घात गर्नेहरू करोडमा, यस्तै छ साइला नेपालमा। कतिखेर चाहिँ रातको 2 बजे अनि भनौँ न मध्य निन्द्रामा हैन बसेको बेला चाहिँ फोन गर्नुहुन्छ, अनि केही पर्यो कि काम पर्यो कि भनेर फोन उठायो हैन, रिसिभ गर्यो अनि हाँस्दिनु न भन्नुहुन्छ क्या।
हाँस्दिनु?
अब होइन, त्यति बेला त हाँस्दिनँ म।
अनि 2-3 बजे हाँस्दा फ्यामिलीमा डिस्टर्ब हुँदैन?
उहाँले आफैले स्वीकार्नुहुन्छ, उहाँ चाहिँ प्रोफेसनल गायक चाहिँ होइन, उहाँ चाहिँ मोडल हो होइन।
हजुर, उहाँ मोडल हो। हजुर
सोधिसकेपछि गलत बोल्नु भएको छ भने यो गीत त फलानाको भन्न सक्नु पर्थ्यो होइन।
हजुर हजुर।
त्यहाँ दुईटाको इन्टरभ्यू लिनेको पनि दिनेको पनि क्या कम्युनिकेसन मिलाए जस्तो लाग्छ मलाई। उहाँलाई पनि थाहा रहन्छ क्या, दुइटैलाई थाहा नभएको क्या तालमेल। मलाई त एकदम इन्टरटेनमेन्ट लिइरहेको छु मैले त्योबाट। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आगा नै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर।
नमस्ते प्रिय दर्शकहरू, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिने दर्पण टिभी र सिने दर्पण टिभीको साथमा म छु कार्यक्रम प्रस्तोता रक्षा बस्नेत। यति बेला हामी नयाँ बानेश्वर स्थित मिन भवनमा रहेको the spice लन्चमा छौँ र आज हाम्रो साथमा हुनुहुन्छ एकदमै चर्चित लोक गायक, जो चाहिँ गायकीले पनि र साथै मिठो हाँसोले पनि एकदमै चर्चामा हुनुहुन्छ। यति बेला हामीसँग हुनुहुन्छ कृष्ण रेउले। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ दाइ कार्यक्रममा।
धन्यवाद, नमस्कार सम्पूर्ण यो च्यानल हेर्नुहुने, सिने दर्पण हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार छ।
आराम हुनुहुन्छ?
आराम छु।
कस्तो कस्तो भइरहेछ साङ्गीतिक यात्रा?
साङ्गीतिक यात्रा अब उही रूपमै अब अगाडि बढिरहेको छु होइन। अब अहिले विश्वमा त्रसित बनाइरहेको कोरोना महामारीले चाहिँ अब अलिकति असर पनि पारेको छ होइन।
हजुर
अहिले अब विभिन्न स्टेजहरूमा व्यस्त हुने समय हो, यो तिजको अवस्था हो होइन।
हजुर।
देश विदेशतिर पनि अब धेरै कलाकारहरू चाहिँ अहिले घरमै बसेर आफ्नो के अरे सामाजिक दूरी कायम गरेर अब होम क्वारेन्टाइनमै बसेर अब आफ्ना सिर्जनाहरू, तिजका केही सिर्जनाहरू मार्फत बजारमा आइराख्नु भएको छ। त्यही नै हो।
हजुर चाहिँ कतिको व्यस्त हुनुहुन्छ? तिजको गीतहरू नयाँ निकाल्नु भएको के छ यो वर्ष?
मैले तिजको गीत आफैले चाहिँ गरेन, मैले अब एक दुईवटा अरूको प्रोजेक्टमा चाहिँ काम गरेको छु।
काम गर्नुभयो।
हजुर
भर्खरै बजारमा नयाँ गीत आएको रहेछ यहाँको। दाइको अब गीत नसुनिकन त के इन्टरभ्यू लिनु होइन?
हजुर।
दाइको अब हाँसो सुन्नुपर्छ स्पेसली।
मैले पछिल्लो क्रममा अब भनौँ न नेपालको अवस्था देखेर महामारीले निम्ताएको आफ्नो समस्या छ, त्यो महामारीले निम्ताएको समस्यालाई पनि समाधान गर्नको लागि राज्यले गर्नुपर्ने दायित्व नगरेको, अनि त्यसमा पनि भ्रष्टाचार यताउता होइन, अब समाचार हामीले देख्ने सुन्ने पढ्ने गऱ्यौँ, अनि अलिकति चिन्ता लागेर मैले चाहिँ एउटा गीत बनाएको थिएँ होइन।
हजुर सुनौ।
त्यसको सानो अंश मैले यो गीत चाहिँ विशेष गरी डाक्टर गोविन्द केसी एउटा इन्टरभ्यूमा उहाँ चाहिँ एकदमै धर्केर रुनु भएको देखेँ होइन।
हजुर।
वास्तवमै देशलाई माया गर्ने सच्चा चाहिँ देशभक्ति मान्छेहरू चाहिँ त्यो पहुँचमा छैन, त्यो स्थानमा छैन होइन। अनि त्यो अलिकति देशको चिन्ता गरेर बनाएको गीत हो, सानो अंश सुनाउँछ है।
हुन्छ।
देशलाई माया गर्नेहरू रोडमा, घात गर्नेहरू करोडमा, यस्तै छ साइला नेपालमा, यस्तै छ साइला नेपालमा, यस्तै छ साइला नेपालमा। यस्तै टाइपको।
कस्तो रहेछ नेपालमा चाहिँ खास?
देशलाई माया गर्नेहरू रोडमा, देशलाई घात गर्नेहरू भन्ने अब नेताहरू अनि सरकारहरू, सरकारमा बसेका मान्छेहरू होइन, जो शक्तिमा छन् उनीहरूले चाहिँ आफ्नो स्वार्थलाई हेरेर चाहिँ देशलाई चाहिँ अब भनौँ न देशलाई व्यवस्था गरेको अवस्था, जनतालाई व्यवस्था गरेको अवस्था, उहाँहरू चाहिँ आफू बनेको देश बिगारेको, त्यही विषयवस्तुलाई समेटेर यो तयार पारेको गीत हो
हजुर। अनि दाइ यति हाँस्नुहुन्छ हँसाउनुहुन्छ, यस्तो रुने रुने गीत चाहिँ कसरी आउँछ हौ? मन छुने गीत कहाँबाट निस्किन्छ?
होइन। अब जिन्दगी हो, मान्छे हो, भावना त सबैको हुन्छ नै होइन, पीडा सबैको हुन्छ।
हजुर हजुर।
अब म पनि यो देशमा बसेको एउटा स्वतन्त्र नागरिकको हिसाबले हेर्दा होइन, मलाई पनि देशको बारेमा सोच्दाखेरि चिन्ता लाग्छ, पीडा हुन्छ होइन।
हजुर
त्यही नै हो, अब हामी कलाकारले गर्नुपर्ने दायित्व गीत सङ्गीतका माध्यमबाट अब समाजमा रहेका विकृतिहरूलाई अब यस्तै गीतहरू मार्फत होइन, केही व्यावसायिक गीतहरू मार्फत अब बजारमा आउने त हो नि, श्रोतामाझ दर्शकमाझ होइन, त्यही नै हो।
हजुर हजुर। दाइ एकचोटि हाँसिदिनु न अब।
ल
भाइ मारु मुझे।
यो हाँसोको ब्रेक नहुने कि फेरि।
दाइ कहाँबाट आउँछ यस्तो हाँसो? बच्चादेखि यस्तै हाँस्नुहुन्थ्यो कि पछि सिक्नु भएको?
म यस्तै हाँस्थेँ। अब हाँस्न चाहिँ म पहिलेदेखि हाँस्थेँ होइन। अब भाइरल यो चाहिँ हाँसो चाहिँ विशेष गरी टिकटकमा केही साथीहरूले होइन राखिदिएर चाहिँ अलिकति हाँसोको रूपले पनि चिन्ने चाहिँ अलिकति बढ्नु भएको छ मलाई।
टिकटकमा निकै भाइरल भयो। तपाईँको हाँसोले कोही बेहोसै भएको त छैन नि? होइन, आधी घन्टा जस्तो भने त मुर्छै परिन्छ दाइ।
बेहोस भन्दा पनि मेरो टेन्सन भएको बेला मलाई चाहिँ फोन गरेर होइन हाँसिदिनु त टेन्सन भएको छ भनेर चाहिँ भन्ने धेरै हुनुहुन्छ होइन।
हजुर।
हाँसिदिन्छु अनि टेन्सन साफ भयो भन्नुहुन्छ। अनि कतिखेर चाहिँ रातको 2 बजे अनि भनौँ न मध्य निन्द्रामा होइन बसेको बेला चाहिँ फोन गर्नुहुन्छ। अनि केही पऱ्यो कि काम पऱ्यो कि भनेर फोन उठायो होइन, रिसिभ गर्यो अनि हाँसिदिनु न भन्नुहुन्छ क्या।
हाँसिदिनु।
अब होइन त्यति बेला त हाँस्दिनँ म, त्यतिखेर कसरी हाँस्नु।
अनि 2-3 बजे हाँस्दा फ्यामिलीमा डिस्टर्ब हुँदैन?
अब सुनसान निन्द्राबाट एक्कासी बिउजिएर फोन उठाएको अनि कसरी हाँस्नु अनि त्यतिखेर चाहिँ हाँसो लाग्दैन।
हाँसो लाग्दैन? हाँसो लाग्दैन दाइ? आफै आउँछ हाँसो, केही पनि नसुनिकन, कमेडीहरू केही पनि नसुनिकन, जस्तै नर्मल मान्छेलाई हामीलाई त अब यत्तिकै हाँस्छ भन्दा आउँदैन नि त, कसरी आउँछ कि दाइ? अलिकति टिप्स चाहियो,
होइन हाँस्ने अब नर्मल मान्छे हाँसे जस्तै हो होइन। अब मेरो चाहिँ अरू खित्का छोडेर हाँस्दा चाहिँ अब आफ्नो आफ्नो शैली हुन्छ होइन।
टिप्स चाहियो।
अब मेरो चाहिँ यो शैली भयो अलिकति
कस्तो अचम्मको शैली निस्केछ
अरूलाई डिस्टर्ब हुने खालको शैली है।
है, घरबेटीले निकालिदिनु त भएन नि यस्तो हाँसेर।
त्यस्तो त भएको छैन अहिलेसम्म, त्यस्तो त।
ठिक छ, साङ्गीतिक यात्रा गर्न थाल्नुभएको चाहिँ कति वर्ष भयो खासमा साङ्गीतिक फिल्डमा लाग्नुभएको?
म अलिकति सानै उमेरदेखि नै यो क्षेत्रमा लागेको होइन। 2055 सालदेखि साङ्गीतिक क्षेत्रमै छु। नितान्त दायाँ बायाँ केही गर्दिनँ, यही कलाकारिताले नै अब भनौँ न अगाडि बढिरहेको छु।
हजुर। आफूलाई कृष्ण रेउले भनेर चिनाउने टर्निङ गीत चाहिँ कुन हो जस्तो लाग्छ?
अब गीतहरू त धेरै छन् होइन। यो अब हामी चाहिँ लाइभ रेकर्डदेखि जो चाहिँ बजाउने गाउने, अब महिला गायक पुरुष गायक बजाउने, मादल बजाउने, सबै बजाउने सँगै बसेर लाइभ रेकर्डदेखि त्यो जमानादेखि आएको होइन।
हजुर हजुर।
अनि त्यसपछि क्यासेट, अब त्यो क्यासेट चक्काहरू हुन्थे त्यतिखेर होइन। अनि त्यसपछि सिडीको जमाना आयो, सिआरबिटी पिआरबीको जमाना आयो। अब अहिले पहिला चाहिँ दुई तिनवटा गीतलाई अब एउटा एल्बमलाई क्यासेटमा चाहिँ अब लोकगीतै गऱ्यो भने 7-8वटा अटाउने होइन।
हजुर।
अनि त्यस्तो गीतलाई चाहिँ एल्बम भनिन्थ्यो। अहिले एउटा गीतको उसलाई चाहिँ एउटा गीतलाई चाहिँ एल्बम भनिन्छ होइन। त्यही नै हो, अब पहिलेदेखि आएको हुनाले सबै कुराहरू भोग्दै आएको कारणले साङ्गीतिक क्षेत्रमा अब खासै चाहिँ मलाई चाहिँ अब धेरै भोगेर आएको कारणले त्यस्तो नर्मल लाग्छ मलाई त्यस्तो।
सर, अनि आफूले गाएको गीतहरूमध्ये आफैलाई सबैभन्दा मनपर्ने एउटा गीत?
मलाई मनपर्ने गीतहरू त धेरै छन्। यतिखेर चाहिँ एउटा त्यो रिमेक पनि गर्दैछु मैले गीत होइन।
हजुर हजुर।
जुन गीत को त्यही गीतको बारेमा यो the spice लन्चमा चाहिँ हाम्रो भेटघाट हो आज होइन।
हजुर
यही त होला माया भनेको भन्ने गीत, यो अलिकति सेन्टिमेन्ट गीत हो।
हजुर, थोरै सुन्न मिल्छ भने? हुन्छ, सुनौ।
पाउँथे तिमलाई भाग्यमै भए, पहिल्यै माया लाउँथिन थाहा भए, अझै छु म पागल बनेको। जब तिम्रो कुरा चल्छ सम्झनाले मुटु जल्छ, यही त होला माया भनेको भन्ने गीत।
दाइ एउटा प्रसङ्ग जोड्न चाहेँ, हजुर चाहिँ अब मान्छेले जस्तै गायक पनि हुनुहुन्छ, अब त्यति मिठो हाँस्नु पनि हुन्छ होइन, तर हजुरको गायक चाहिँ पछिल्लो समय एकदमै टिकटकमा भाइरल भएको हुनाले मान्छेले चाहिँ यो एकदम राम्रो हाँस्ने मान्छे चाहिँ गायक पनि रहेछ है भनेर चिन्नुहुन्छ कि कृष्ण रोले गायकले चाहिँ राम्रो हाँस्नु पनि रहँदो रहेछ है भन्नुहुन्छ?
हजुर हजुर। के मान्छेहरू त्यस्तो पनि भेट्यो भने त अब हाँसो देखेर चाहिँ चिन्ने, अनि त्यसपछि ओहो दाइ दाइ त गायक पनि रहेछ है, मैले त हाँसोबाट चिनिरहेको थिएँ रे।
तपाईँ गायक पनि हो?
त्यो चाहिँ अजीब लाग्यो मलाई चाहिँ
हजुर, सल्यानमा जन्मिनु भयो है, बाल्यकाल कस्तो रह्यो हजुरको?
सल्यानमा। अब बाल्यकाल अब एउटा गाउँले जीवनमा पहाडी, सल्यान जिल्ला पहाड हो होइन। अब उकाली ओह्राली त्यो धुलो माटोमा स्कुल पढ्दै होइन, अब त्यही हो, उकाली ओह्राली भन्ज्याङ चौतारीमै बित्यो।
हजुर।
त्यो अवस्थाको हाम्रो गाउँ र अहिलेको अवस्थाको गाउँ धेरै परिवर्तन भइसकेको छ होइन। गाउँमा पहिला एउटा घरमा 15-20 वटा गाई अनिवार्य हुन्थे, बाख्राहरू हुन्थे होइन, 25-30 वटा बाख्राहरू हुन्थे हरेक घरमा होइन। अनि त्यो एउटा संस्कार थियो। अनि घरमै गाईको दुध दुहेर गाई गोठाला जाने, अनि खेतीपाती गर्ने, गाईको मलहरू बार खेतीपाती गर्ने, त्यही खेतीपातीबाट आफ्नो चाहिँ जीविकोपार्जन गर्ने होइन।
हजुर।
त्यो चाहिँ अत्यन्तै अब अहिले गाउँमा गयो भने वास्तवमा यो भनौँ न स्वस्ति शान्ति गर्ने बेला, केही पूजापाठ गर्ने बेला गाईको गौँ चाहिन्छ नि, त्यो गौँ पनि खोज्न पर्छ, वास्तवमा पाइँदैन अहिले चाहिँ होइन।
हजुर, गाउँमा पनि विकास भइसक्यो।
गाई पनि पाउँदैन। अनि मलाई याद छ, गाईहरू मऱ्यो भने हामीले सिनो फाल्थ्यौँ, गाई मऱ्यो भने फाल्थ्यौँ। अनि फाल्ने बित्तिकै अनगिन्ती अनगिन्ती चाहिँ प्रजातिका गिद्धहरू आएर खान्थे होइन। त्यो गिद्धहरू पनि हामीले भेट्दैनौँ।
हजुर।
अनि मलाई लाग्छ गिद्धहरू पनि प्रदूषणसँगै चाहिँ यो भनौँ न गाउँको परिवर्तनसँगै चाहिँ हराइरहेको। अनि कता कता चाहिँ प्रकृति चाहिँ बिर्सिँदै हामी चाहिँ सहरिया हुँदैछौँ कि।
धेरै नै सहरिया भयो।
अनि गाउँका ती भनौँ न बारीहरू बाँझा थिए होइन, बाँझा छन्, कति घरहरू त्यसै भत्किएका छन् होइन। सहरी मुखी हुँदैछ सबै मानव जीवन चाहिँ, गाउँले जीवन पनि होइन। यसले चाहिँ विकासको नाममा विनाश हो कि भन्ने चाहिँ के अरे अनुमान गर्छु कि मैले चाहिँ, त्यही नै हो।
हजुर। त्यही नै हो। गाउँबाट सहर चाहिँ सपनाको सानो झोला बोकेर आउँदाको यात्रा चाहिँ कस्तो रह्यो? काठमाडौँ आउँदासम्म चाहिँ कस्तो रह्यो यात्रा? तपाईँले काठमाडौँ आएर के फरक भयो आफूमा?
तीव्र इच्छा थियो गायक बन्छु, कलाकार बन्छु होइन, कलाकारै बन्छु भनेर आएको होइन।
गायकै बन्छु भनेर काठमाडौँ आउनु भएको थियो? कसरी आउनुभयो? घरबाट भागेर आउनुभयो कि सपोर्टले आउनुभयो?
अनि होइन घरबाटै मेरो आमाले चाहिँ अत्यन्तै सपोर्ट गर्नुहुन्थ्यो होइन।
गायकी फिल्डमा। हजुर हजुर हजुर, थोरै सुनौ।
अनि म आएँ, आएपछि अब काठमाडौँमा त्यस्तो चाहिँ त्यो भनौँ न 2055 सालतिर हाम्रो गाउँका मान्छे भेट्न पनि 2-3 महिनामा एउटा मान्छे भेट्यो भने, जिल्लाको मान्छे भेट्यो भने घरमा गए जस्तो हुने होइन।
हजुर।
एकदमै अब दोहोरी साँझहरू थिएनन् होइन। यस्तो बाक्लो चाहिँ कलाकारिताको अवस्था पनि थिएन। त्यही माथि अब सहरमा चाहिँ अब लोकगीत गाउनेहरूलाई हेर्ने दृष्टिकोण फरक थियो होइन।
हजुर।
अनि अत्यन्तै गाह्रो थियो। अब त्यो अवस्था पार गरेर आएको कारणले चाहिँ अहिलेको अवस्था चाहिँ मलाई नर्मल लाग्छ कि एकदमै
यो साङ्गीतिक क्षेत्रमा छिरिसकेपछिको सुरुवातीको दिनहरूमा चाहिँ स्ट्रगल कस्तो रह्यो हजुरको? कति?
अत्यन्तै अत्यन्तै अत्यन्तै।
हजुर।
अब काठमाडौँको गल्लीहरूमा चाहिँ अब भनौँ न भोकै पनि हिँडियो होइन, चामल मात्रै खाएर पकाउने नभएर चामल खाएर पनि बाँच्ने काम गरियो होइन। तर यो सबैभन्दा चाहिँ मान्छेको इच्छा शक्ति भन्छ नि, इच्छा शक्तिले जित्यो भने केही लाग्दो रहेछ होइन। सबै भोग, स्ट्रगल, अरू दुःखहरू होइन, काठमाडौँ बस्नको लागि, बाँच्नको लागि अरू दुःखहरू केही लागेन कि कलाकारिताको एउटा एउटा प्यासनले गर्दा, त्यो एउटा इच्छाले गर्दा चाहिँ त्यो अरू कुराहरू सबै बिर्सिँदै जाँदो रहेछ
हजुर। त्यो प्यास चाहिँ खास मेटियो कि तिर्खा अझै लागिरहेछ दाइलाई?
होइन। अब मान्छे गर्दै जाने, मैले अब त्यति धेरै गरे जस्तो त लाग्दैन होइन, अझै धेरै गर्नु छ होइन। आफ्नो व्यक्तिगत जीवनमा, साङ्गीतिक जीवनमा, अब नेपालको लागि, देशको लागि, आफ्नो लागि होइन, आफ्नो नामको लागि धेरै गर्न छ। अझै म गीत सङ्गीतको विद्यार्थी भन्न रुचाउँछु, गर्न अझै बाँकी नै छ।
हजुर। यो लोकदोहोरी विधाको गायकहरू हुन्छ, लोकदोहोरी क्षेत्रमा आफू बाहेक आफूलाई सबैभन्दा मनपर्ने गायक कुन हुनुहुन्छ तपाईँको?
मैले एउटा आदर्श व्यक्तित्वको रूपमा यसो गुरु मान्ने चाहिँ मैले नारायण रायमाझीज्यूलाई मान्छु होइन।
हजुर। गायक गायिका दुवैजना?
अब अग्रज कलाकारहरू सबै मनपर्छ होइन, बिमा दिदीहरू होइन।
सबै कलाकारहरू अग्रजहरूलाई सम्मान गर्न चाहन्छु, सम्मानै गर्छु।
हुन्छ, आफूलाई मनपर्ने गायकको एउटा गीत पनि सुनौ है त, उहाँकै गाउनु पर्यो।
उहाँकै
हजुर।
अब नारायण रायमाझी मेरो गुरु होइन, उहाँको चाहिँ सिर्जना अब दसैँ अब भनौँ न चाडपर्वहरू सुरु भयो होइन, अब तिज आउँदैछ, दसैँ आउँछ, त्यही दसैँको सेरोफेरोलाई अब एउटा बनाइएको गीत थियो नमुछ्यामा दहीमा टिका उहाँको होइन, त्यही।
हजुर। हजुर, एकदमै चर्चित गीत थियो।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर, दैवले पर्दा उठायो आमा आउँदैन फर्केर। ए
एकदम राम्रो गीत छ। यो दोहोरी क्षेत्रमा चाहिँ अहिले पछिल्लो समय चाहिँ एकदमै धेरै छाडापन आएको हो कि जस्तो पनि भइरहेछ। पहिला चाहिँ दोहोरी गीतलाई मान्छेहरूले खासै रुचाउनु पनि भएको थिएन, अहिले चाहिँ अब यो टिकटकले गर्दा पनि होला एकदमै दोहोरीकै व्यापक बढिरहेछ, तर छाडापन अलिक बढी आयो कि जस्तो पनि महसुस मान्छेहरूले गरिरहनु भएको छ।
हजुर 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 हजुर।
यस क्षेत्रमा आएको छाडापनलाई चाहिँ कसरी लिनुहुन्छ?
अब म संस्थागत हिसाबले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानको प्रशासनिक सचिव पनि छु होइन। हाम्रो संस्थाले विकृति विसङ्गतिका विरुद्ध अगाडि बढ्ने भनेर हाम्रो एउटा मूल अवधारणा छ। त्यसको लागि के गर्ने त भन्दाखेरि आफैबाट सुरुवात गरौँ, आफूले चाहिँ विकृतिका गीतहरू निर्माण नगरौँ, सिर्जना नगरौँ भनेर हामी आफैले चाहिँ गरेका छैनौँ होइन। अनि गर्नेहरूलाई पनि कति कुराहरूलाई कति भनौँ न सर्जकहरूलाई हामीले अनुरोध गरेर उहाँका सिर्जनाहरू बिचमै त्यस्ता खालका सिर्जनाहरूलाई चाहिँ क्लोज गर्ने पनि गरेका छौँ होइन। अब आग्रह नमानिकन सस्तो लोकप्रियताको लागि केही कलाकारहरूले गर्नुहुन्छ, त्यो चाहिँ मलाई लाग्छ बर्खै भेलो आउँछ जान्छ सुक्छ होइन, एउटा क्षणिक उसको लागि जस्तो लाग्छ मलाई। त्यो चाहिँ सस्तो लोकप्रियता भन्न रुचाउँछु होइन, त्यो धेरै टिक्ला जस्तो लाग्दैन र त्यसको इतिहास पनि खासै राम्रो होला जस्तो लाग्दैन।
हजुर।
मान्छेले एउटा काम गरिसकेपछि, आफ्नो यात्रा गरिसकेपछि, आफूले सिर्जना गरिसकेपछि त्यसको एउटा इतिहास रहोस् भन्ने हिसाबले चाहिँ गर्नुपर्छ होइन। त्यो सुझाव पनि दिन चाहन्छु ती कलाकारहरूलाई।
हजुर हजुर, ठिक छ। म थोरै सन्दर्भ पनि परिवर्तन गर्न चाहेँ। पछिल्लो समय चाहिँ अब भनौँ हालसालै चाहिँ हाम्रो दुर्गेश थापाज्यू चाहिँ अब हाम्रो आदरणीय दाई ऋषि धमलाको कार्यक्रममा एकदमै कन्ट्रोभर्सीमा पर्नु भएको थियो होइन। गीत चाहिँ अब एउटा कलाकारको एउटा गायककारको गीतलाई अर्को गायककारको भनेर गाउनुभयो भनेर चाहिँ अब कन्ट्रोभर्सीमा पर्नु भएको थियो। उहाँलाई पर्सनली चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
पर्सनल सम्बन्ध हाम्रो चाहिँ एकदमै नजिकको सम्बन्ध छ दाजुभाइको होइन।
हजुर।
दाइ मान्नुहुन्छ, आदर गर्नुहुन्छ होइन। हामी आफ्ना दुःख सुखका जिन्दगीका कुरा पनि सेयर गर्छौँ होइन। उहाँ चाहिँ उहाँले आफैले स्वीकार्नुहुन्छ, उहाँ चाहिँ प्रोफेसनल गायक चाहिँ होइन, उहाँ चाहिँ मोडल हो होइन।
हजुर, उहाँ मोडल हो। हजुर।
र उहाँ चाहिँ एउटा उत्कृष्ट एउटा पर्फर्मर चाहिँ हो। स्टेजमा गइसकेपछि त्यो माझलाई होइन कन्ट्रोल गर्न सक्ने, त्यो माझलाई चाहिँ आफूतिर केन्द्रित गर्न सक्ने एकदमै उत्कृष्ट पर्फर्मर चाहिँ हो होइन। अब गायक एकदम प्रोफेसनल गायक चाहिँ उहाँ होइन, उहाँले आफै पनि स्वीकार्नुहुन्छ।
हजुर।
र पर्फर्मरको भूमिका जे पनि गर्न सक्छ क्या, भनौँ न। अब गायकको अब गायक मार्फत पनि उहाँ केही आउनु भएको छ, अब अहिले ट्रेन्डिङमा उहाँका गीतहरू छन् होइन।
छन्, हजुर।
अनि त्यो भएको कारणले उहाँलाई चाहिँ गीत सम्बन्धी त्यति नलेज नहुन सक्छ होइन। उहाँले चाहिँ ऋषि धमलाजीको त्यो गीत उसमा हामीले अब भनौँ न मजाक पनि गर्छन्, केही साथीहरूले उडाउँछन् पनि होइन।
तर मान्छेहरूले चाहिँ के भन्नुभएको छ अरे?
उहाँलाई त्यो गीत सङ्गीत सम्बन्धी त्यति ज्ञान छैन, अभिनय अब मोडल आफ्नो पर्फर्मेन्स सम्बन्धी चाहिँ आफ्ना गीतहरू सम्बन्धी ज्ञान होला होइन। मलाई लाग्छ त्यहाँ चाहिँ त्यो तालमेल छ नि। ऋषि धमलाजी पनि सोध्ने मान्छेलाई पनि त्यो गीत सम्बन्धी थाहा छ जस्तो लाग्दैन मलाई, किनकि उहाँले सोधिसकेपछि गलत बोल्नु भएको छ भने यो गीत त फलानाको भन्न सक्नु पर्थ्यो होइन।
हजुर हजुर।
त्यहाँ दुईटाको इन्टरभ्यू लिनेको पनि दिनेको पनि क्या कम्युनिकेसन मिलाए जस्तो लाग्छ मलाई।
दाइ।
धमलाजी पनि होइन गीत सङ्गीत सम्बन्धी अब थाहै छैन होइन, उहाँले एउटा पनि गीत गाउनुभएको थियो नि कुन इन्टरभ्यूमा आफैले होइन।
हजुर। हजुर हजुर, उहाँले पनि गलत गाउनुभएको थियो।
अनि कमसेकम उहाँ कलाकारले गलत बोलिसक्यो, यो गीत त तपाईँले गलत बोल्नु भयो भने त फलानाले गाएको होइन अनि सिध भनेर अर्को प्रश्न गर्नु पर्थ्यो नि त होइन।
हजुर हजुर,
उहाँलाई पनि थाहा रहन्छ क्या, दुइटैलाई थाहा नभएको क्या तालमेल। मलाई त एकदम इन्टरटेनमेन्ट लिइरहेको छु मैले त्योबाट।
दाइले भन्नु पर्यो अब कसो गीत गाउनुभएको थियो दुर्गेश थापाजीले खासमा?
होइन त्यो त हामीलाई थाहा छ त।
दुईटा गीत गाउनुभएको थियो।
अब जस्तै मुटु जलिरहेछ भक्तराज आचार्यको होइन, अब एम बरालको भनेर ओह्रालो लागेको भन्नुभएको थियो होइन, त्यत्रो चिर परिचित गीत हो होइन, अब रामकृष्ण दाइले गाएको होइन,
हजुर हजुर हजुर, रामकृष्ण दाजुको अब करियरको सबैभन्दा हिट गीत।
सबैभन्दा हिट गीत हो त्यो होइन।
हजुर हजुर,
अनि उहाँले चाहिँ अब त्यो कुन मोडमा हुनुहुन्थ्यो अब जानेर कि नजानेर भन्नुभयो। अनि ऋषि धमलाज्यूले पनि सोध्नुभयो होइन, उहाँलाई पनि त्यो गीत ओह्रालो लागेको रामकृष्णले गाएको कि भन्ने कन्फ्युज हुनुभयो होला होइन। अनि त्यहाँ चाहिँ एकदमै कम्युनिकेसन चाहिँ दुइटाको क्या छ क्या।
दुर्गेश थापाजीले लिएर आउनु भएको बिच बिचमा 1 2 3 तिनैवटा अब ट्रेन्डिङमा चलिरहेको छ होइन।
हजुर,
अब बिच बिचमा 3मा चाहिँ उहाँले महिलाको पोसाक लगाएर चाहिँ पर्फर्मेन्स गर्नुभएको थियो होइन। त्यसमा चाहिँ कतिपयको
मैले त्यो गीत भिडियो भइसकेपछि त्यो पोस्टर आउट गरेपछि मैले सुझाव स्वरूप यो त गलत भयो नि होइन।
हजुर
अब एउटा तिज गीत निकालिसकेपछि तपाईँले अब भनौँ न अहिलेको जेनेरेसनलाई लक्षित गरेर गिटार बजाएर ड्रम सेट बजाएर गर्नुहोस् होइन। अनि त्यो अलि ड्रेसअप चाहिँ अलि मलाई चित्त बुझेन भनेर मैले चाहिँ उहाँलाई सुझाव स्वरूप पहिले नै दिएको थिएँ बजारमा आउनुभन्दा पहिला होइन। अनि उहाँले चाहिँ उहाँहरू लगायत हाम्रो चिरञ्जीवी सापकोटा होइन, उहाँलाई चाहिँ मैले भन्दाखेरि उहाँहरूले चाहिँ त्यो देशकै परिवेशमा त्यो शब्दहरू त राम्रा छन् नि, अत्यन्तै उत्कृष्ट छन् शब्दहरू होइन।
हजुर
अनि सरिता गिरी होइन, सरिता गिरीज्यूले जुन देशको बारेमा बोल्नु भएको थियो नि त, हो त्यो बारेमा बोल्दाखेरि उहाँको बारेमा पनि एउटा शब्द रहेछ होइन, नेपालकी बुहारी के खेल्छन् जुहारी भन्ने होइन।
हजुर, सरिता हजुर
अनि त्यो त्यसैमा चाहिँ ऊ सरिता गिरीको रोल देखाउनलाई चाहिँ उहाँले साडी लगाएको त्यो त्यति मात्रै देखाउन खोजेको, तर त्यसमा भिडियोमा चाहिँ हामीले त्यो क्रिएसन गर्न सकेनौँ होइन, त्यो चाहिँ कमजोरी भएको छ भनेर उहाँले धेरै काटेर चाहिँ त्यो ओन्ली पोस्टर र थोरै एक ठाउँ कहाँ झलक छ मैले भिडियो हेर्दा चाहिँ होइन। अब उहाँले चाहिँ पहिला त्यो सुझावभन्दा पहिला चाहिँ धेरै साडी लगाएकै चाहिँ भिडियो आउनेवाला थियो कि, अनि त्यहाँ हामीले चाहिँ सुझाव दिएपछि उहाँले चाहिँ धेरै काट्नु भएको छ, ओन्ली पोस्टरमा चाहिँ त्यो साडी लगाएको छ।
हजुर हजुर,
त्यो चाहिँ गलत नै भन्नुपर्छ त्यसलाई चाहिँ।
भनेपछि गलत नै मान्नुहुन्छ? गलत नै, संस्कृतिको अलिकति हेलना भएको हो कि जस्तो।
हजुर हजुर हजुर
पछिल्लो समय चाहिँ अब यो देशमा के भइरहेको छ तिरै जाउँ होइन। अब महानायक राजेश हमालज्यू पनि अब उहाँ त होइन, उहाँको नाम चाहिँ थोरै कन्ट्रोभर्सीमा पछिल्लो समय उहाँको नाम पनि आयो।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ अब पर्सनल्ली चाहिँ कसलाई मान्नुहुन्छ महानायक?
अब
कतिले चाहिँ राजेश हमाललाई महानायक?
डेफिनेटली एकदम महानायक जनताले मानेको करियरका हिसाबले हरेक हिसाबले होइन, लिजेन्ड पर्सन लाग्छ मलाई राज दाई होइन।
हजुर हजुर
राज दाई नै हो हाम्रो नजरमा, मेरो नजरमा चाहिँ होइन।
हजुर,
अब कति कुराहरू आए त्यसपछि दिपाश्री दिदीपछि होइन, अनि कति नायकहरूले पनि कति सिनेकर्मीहरूले पनि होइन भन्नुभयो होइन।
होइन भन्नुभयो। हजुर हजुर,
अनि कुन मानेमा भन्नुहुन्छ कि जस्तै महानायक एउटा ताज दिँदाखेरि त हरेक हिसाबले हेर्नु पऱ्यो नि त, कलाकारिताको हिसाबले मात्रै हेर्नु भएन नि त। अब जस्तै अहिलेसम्म राजेश हमाल दाई न कुनै केटीका कारणले कुनै एउटा कारणले वाद विवादमा आउनु भएको छ कि होइन, कुनै पनि क्लियर के हरेक कुरा रियल हिरो हो नि त उहाँ त होइन।
दिपाश्रीले बोल्नुभएको चाहिँ गलत लाग्छ कि नै? हजुर, छैन छैन। हजुर
रियल लाइफमा पनि उहाँ चाहिँ एउटा लिजेन्ड पर्सन भएको कारणले अनि सिनेमामा अब उहाँको योगदान कति छ अब त्यो त हामीले देखेकै छौँ, सारा नेपालीले देखेकै छन् होइन। त्यो कारणले हरेक कुराले जस्तै भुवन केसी दाई पुरानो कलाकार, अब शिवश्रेष्ठ दाई होइन, धेरै कलाकार हुनुहुन्छ, तर उहाँहरू केही न केही कारणले वाद विवादमा आइराख्नुहुन्छ नि त, करियरका हिसाबले होइन, क्यारेक्टरका हिसाबले हो। त्यो कारणले चाहिँ खास ताज दिनुपर्ने व्यक्ति राजेश हमाल दाई नै हो होइन। अब हामी नेपालीहरूले उहाँहरूले नमाने पनि हामी नेपालीहरूले, सारा नेपालीहरूले, मैले अब सबैले चाहिँ महानायक राजेश दाईलाई मानेका छौँ, मान्छ।
हजुर,
अब त्यो कसैले दिएर दिएको ताज पनि होइन जस्तो लाग्छ मलाई।
दिपाश्री दिदीले बोल्नुभएको गलत नै लाग्छ?
गलतै हो, एकदमै गलत हो, एकदमै गलत।
एकदमै गलत हो। ठिक छ दाइ, अब एउटा गीत सुनौ सिङ्गरलाई टक्कै।
म चाहिँ एउटा मेरो गीत अब अलिकति पछिल्लो क्रममा चलेको गीत गाउँछु होइन, आज गाउँमा भन्ने।
हजुर।
हे हा हा रूप हेऱ्यो रूपै बल्ने, जिउडाल झनै झकास, पूर्णिमाको रातमा पनि हो मधुर भो आकाश। आज गाउँमा बिजुली चम्क्यो के रहेछ भन्दा सोल्टिनी हाँसेर, रोदी घरको आगा नै थर्कियो के रहेछ भन्दा त्यही मोरी नाचेर, रोदी घरको आगा नै थर्कियो के रहेछ भन्दा रक्षाजी नाचेर।
दाइ हजुर एकदम देशप्रेमी पनि हुनुहुन्छ होइन, एउटा क्वेसन गर्न चाहेँ, इफ हजुरलाई चाहिँ कुनै अवसर दिएर एक दिनको लागि प्रधानमन्त्री बन्ने अवसर दियो भने चाहिँ हजुरले के गर्नुहुन्थ्यो होला?
हजुर, एक दिनमै त असम्भव छ जे पनि होइन। अब सबभन्दा म पनि अब भनौँ न धेरै कलाकारहरू पनि देश विदेश घुम्न जाने अवसर पाउनुहुन्छ, म पनि थोरै धेरै
हाम्रो यो कलाकारिता विधामा चाहिँ सरकारले खासै चासो नपुर्याएको हो कि भन्ने पनि कलाकारहरूको मान्ने छ होइन, कसरी चेन्ज गर्ने?
हजुर देश विदेश जाने अवसर पाएको छु होइन। सबभन्दा त पहिला सिस्टम वाइज जानु पऱ्यो नि त। जुन मान्छेहरूले नेपालमा चाहिँ सिस्टम जसले बनाउँछ त्यसैले चाहिँ सिस्टमलाई भङ्ग गर्छ होइन। सिस्टम बनाउनु पऱ्यो, सिस्टमेटिक हिसाबले चाहिँ सिस्टम वाइज चाहिँ चलाउने हो भने देश बन्नलाई टाइम लाग्दैन मलाई लाग्छ होइन। सबभन्दा त्यही नै हो। अब म चाहिँ यदि त्यो उसमा हुन्थेँ भने मैले जान्ने मलाई भनौँ न हरेक कुरालाई मान्छेहरूलाई हरेक कुराको नलेज हुँदैन, त्यो हिसाबले सिस्टम चाहिँ सही किसिमले सिस्टम लागु होस्, सानोदेखि ठुलोसम्म एउटै कानुन लागु होस् होइन। सिस्टम चाहिँ सही सिस्टममा हामी चाहिँ हिँड्यौँ भने, नेपाली हिँड्यौँ भने, नेपालको शासन प्रशासन सबै हिँड्यो भने, सरकार हिँड्यो भने देश बन्छ। त्यही नै हो एकदमै।
त्यति नै हो। ठिकै छ।
त्यो सिस्टम चाहिँ सही किसिमले लागू गर्न म चाहिँ एकदमै कडा रूपमा प्रस्तुत हुन्थेँ जस्तो लाग्छ।
कडा बम ब्लास्ट हो, एकैचोटि बम ब्लास्ट।
हजुर एकदमै एकदमै।
कुन कुन देशहरू भ्रमण गर्नुभयो साङ्गीतिक यात्राको लागि?
मैले विशेष गरी धेरै चाहिँ युरोपका मुलुकहरूमा घुम्ने अवसर पाएको छु होइन। युरोपका चाहिँ करिब सबै देशहरू चाहिँ घुमे जस्तो लाग्छ मलाई। अब एसियाका मुलुकहरू अनि अब जान चाहिँ अमेरिका, क्यानाडा,
अब जानेवाला
युके, बाँकी
बाँकी
ब्राजिल, अफ्रिकन मुलुकहरू होइन।
दाइ कहिले छ त अब प्लान, कहिले हो भिजा यसरी?
हाम्रो अब यो समयमा चाहिँ विशेष गरी फेस्टिभलहरू नेपालको हामी प्रतिनिधित्व गर्दै विश्वका चाहिँ विभिन्न मुलुकमा नेपालको लोकनृत्य, लोक संस्कृति होइन प्रस्तुत गर्न जान्थ्यौँ। र अहिले पनि हाम्रा सेड्युलहरू थिए 4-5 वटा होइन। अब यो कोरोनाको कारणले चाहिँ अब बाहिरतिर पनि क्यान्सल, यहाँ पनि क्यान्सल, अब अहिलेलाई स्थगित नै भनौँ अब सबै कुराहरू।
स्थगित नै भएको छ सबै कुरा, कोरोनाको महामारी छ, स्थगित नगऱ्यो भने मरिन्छ भने होइन, डरै छ।
हजुर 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 हजुर।
ठिकै छ दाइ, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। हजुरको शुभचिन्तकहरूलाई, हजुरलाई यति धेरै माया गरेर यहाँसम्म पुर्याइदिने हजुरका अब भगवान् दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ र सिने दर्पण हेरेर बस्नेहरूले के भन्न चाहनुहुन्छ?
म चाहिँ विशेष गरी यो लामो समय चाहिँ यही क्षेत्रमा तल्लीन भएको मान्छे भएर पनि सोचे जति माया नपाएको कि सोचे जति सफलता नभएको कि जस्तो लाग्छ होइन। यो सङ्गीतको, गीत सङ्गीतको, नेपाली गीत सङ्गीतको भिडमा एउटा कृष्ण रेउले भन्ने मान्छे छ, त्यसलाई पनि मायासहितको, गालीसहितको, आशीर्वादसहितको माया दिनुहोला भन्न चाहन्छु। र यो छोटो समयमा यहाँसम्म आएर बाने यो मिन भवनको the spicy लन्चमा बसिरहेको बेला चाहिँ यहाँहरू चाहिँ यहाँसम्म आइदिएर मेरा जीवनका केही अनुभवहरू सुनाउने होइन अवसर दिनुभयो।
हजुर
हजुरलाई अनि हाम्रो सरलाई र सिने दर्पण परिवारलाई एकदम thank you so much भन्न चाहन्छु। र यस्तै माया चाहन्छु आगामी दिनमा पनि। अब फेरि फेरिका दिनहरूमा नयाँ नयाँ विषयवस्तुका कुराहरू भलाकुसारी गरौँला होइन, त्यो अवसर पाइयोस्।
अवश्य। हजुरलाई पनि धेरै धन्यवाद, एकदम अमूल्य समय दिनुभयो, यहाँ एकदम व्यस्त हुनुहुन्थ्यो तर पनि समय दिनुभयो।
धन्यवाद। Thank you so much.
दाइ अब Last एकचोटि हाँस्नु पऱ्यो क्या।
Thank you sir. ल त्यसरी हाँस्दै खिच्न पाइन्न के।
दाइ हाँसेको एन्डिङ कस्तो एकदम दाइ, एन्डिङ मात्र एकचोटि कस्तो राम्रो एन्डिङ क्या।
ल।
पेट।
दाइ यत्तिकै सधैँ हाँस्नु होला, सधैँ हँसाउनु होला है त। दाइको हाँसो घरिघरि सुन्न पाइयोस्।
Thank you so much. हस्, धन्यवाद।
समयको लागि धेरै धन्यवाद।